आजकल अधिकांशको घरमा उच्च रक्तचापका रोगी भेटिन्छन्। बढ्दो सहरी जीवन र खानपान नै यसका मुख्य कारक रहेका छन्। यसमध्ये धेरैले रक्तचाप नियन्त्रण गर्ने औषधि सेवन गरिरहेका छन् भने कतिले प्राकृतिक रूपमै नियन्त्रण गर्ने प्रयास गरिरहेका छन्। सामान्यभन्दा बढी रक्तचाप भएकाहरूसँग दुईवटा विकल्प रहन्छ। पहिलो हो औषधि सेवनबाट त्यसलाई नियन्त्रण र अर्को प्राकृतिक जीवनशैली। सम्भव भएसम्म प्राकृतिक रूपमै यसको निदान खोज्नुपर्छ, यद्यपि चिकित्सकको परामर्श भने लिनुपर्छ। औषधिको सेवन नगरी पनि रक्तचापलाई नियन्त्रण गर्ने केही प्राकृतिक कायदाहरू छन्। पहिलो, नियमित दिनचर्या। रक्तचाप बढ्नुको कारण एउटा हो अनियमित दिनचर्या। अस्तव्यस्त दैनिकीले रक्तचाप बढाउँछ। त्यसैले उच्च रक्तचाप नियन्त्रणको पहिलो शर्त हो सन्तुलित, संयमित, अनुशासित दिनचर्या। यसको अर्थ हो खाने समय तालिका निर्धारण गरौँ, सुत्ने र उठ्ने तालिका निश्चित गरौँ, एउटा अनुशासित दिनचर्यामा आफूलाई अभ्यस्त गरौँ। दोस्रो, प्राणायाम। प्राणायाम राम्रो विधि हो रक्तचाप नियन्त्रण गर्ने। प्राणायाम भनेको सासको गति नियन्त्रण गर्ने, गहिरो सास लिने छाड्ने जस्ता विधि हुन्, जसले शरीरमा अक्सिजनको मात्रा बढाउँछ, साथसाथै मनलाई स्थिर र शान्त तुल्याउँछ। यस्तो अवस्थामा रक्त सञ्चार राम्ररी सुचारू हुन्छ। त्यसै गरी तेस्रो हो सन्तुलित खानपान। रक्तचाप बढाउनमा खानपानको पनि मुख्य भूमिका रहन्छ। पचाउन गाह्रो हुने मसलेदार, चिल्लो, नुनिलो खानेकुराले रक्तचाप बढाउँछ। मदिरा, स्न्याक्स, प्याकेटमा बन्द खानेकुरा, जङ्क फुड जस्ता खानेकुराहरू उच्च रक्तचाप बढाउने कारण हुन्। त्यसै गरी अर्को छ खुसी रहनु। उच्च रक्तचापको कारण हो तनाव। तनाव जो कोहीलाई पनि हुन्छ। संसारमा कोही व्यक्ति हुँदैन जो तनाव रहित छन्। यद्यपि तनाव हुन्छ भन्दैमा त्यसलाई व्यवस्थापन गर्न नसक्नु आफैमा एउटा कमजोरी हो। तनाव, कुण्ठा, आवेग, क्रोधले रक्तचाप बढ्छ। यस्ता मानवीय विकार त्याग्नु नै रक्तचाप नियन्त्रण गर्नु उत्तम उपाय हो। त्यसै गरी यहाँ हामी केही घरेलु विधिका बारेमा चर्चा गर्छौँ जसको उपयोगले उच्च रक्तचाप नियन्त्रण गर्न सकिन्छ। मेथी दानालाई पानीमा रातभर भिजाउने र बिहान उठेपछि खाली पेटमा उक्त पानी पिउने। हरेक बिहान यसलाई निरन्तरता दियो भने रक्तचाप नियन्त्रण हुन सक्छ। त्यसै गरी बिहान मनतातो पानी पिइसकेपछि खाली पेटमा लसुनको 2-4 पेटी सेवन गरौँ। दिनमा 4-5 कप ग्रिन टी सेवन गर्दा पनि उच्च रक्तचाप नियन्त्रण गर्न सकिन्छ। त्यसै गरी लौकाको जुस र त्यसमा धनियाँ, पुदिना र तुलसीको पात मिसाएर पिउने गर्नाले पनि रक्तचाप नियन्त्रण गर्न सकिन्छ।